साथीहरू, लगभग चोरमारा बजार धुलाम्य रहेछ। हेर्नु त, धुलो दायाँ धुलो बायाँ धुलो, यता धुलो उता धुलो, पुन्टे। यो करिब करिब 1-1.5 किलोमिटर 2 किलोमिटर यो सडक खण्ड चाहिँ बिजोगै रहेछ साथीहरू, बिजोगै रहेछ। चिसो चिसो हावामा way to Butwal from Gaindakot. यता जाने हो सर? जाम छ एकछिन बाबु, माथिबाट पहिरो गयो।
झै लाग्यो। हामी त फेरि जाममा पऱ्यौँ। फेरि यो पिचको बनाइरहेको छ।
अब कामदार हेर्नुपर्दा एकजना हुँदो रहेछ यता।
हाय, नमस्कार, welcome back to my YouTube channel connect दिव्यामा तपाईहरुलाई स्वागत गर्दछु। सदाको चाहिँ आज पनि नयाँ भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेकी छु। आज चाहिँ हामी नारायणघाटबाट बुटवल जाँदैछौँ। अनि यसै क्रममा यसो सोचे एउटा भिडियो बनाऊ, भ्लग बनाऊ, तपाईहरुलाई पनि आज देखाउँ कि हाम्रो नारायणघाटदेखि बुटवल सडक खण्डको बाटोको अवस्था कस्तो छ त, अनि कन्स्ट्रक्सनको फेजमा छ, के के कम्प्लिट भइसक्यो, कहाँ कहाँको भाग के कस्तो अवस्थामा रहेको छ, त्यो सबै देखाउँ। अनि त्यसपछि यो लगातार पानी पनि परिरहेको छ, पानी पर्दाखेरि बाटोको अवस्था के छ त, कस्तो छ, अब कतिजना साथीहरू हुनुहुन्छ नारायणघाटबाट बुटवल जान चाहनुहुने, बाटोको अवस्था के छ कस्तो छ होला भन्ने पनि लाग्छ नि त। अनि त्यही भएर आज हामी हाम्रो भ्लगमा सबै देखाउनेछौँ कस्तो छ त, हिँड्नको लागि कहाँको बाटो अप्ठ्यारो छ, कस्तो छ, हामी सबै चाहिँ हामीले तपाईँहरूलाई हाम्रो भ्लग मार्फत देखाउनेछौँ। स्टे ट्युन गाइज, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यो चाहिँ बेल्दिया एक साइड चाहिँ डाइभर्सन बनाएको छ, त्यहाँ बाँकी नै छ पुल बन्नु। ट्रक आएछ लिन्छु, ट्रक। उताको बाटो चाहिँ एक साइड चाहिँ पिच भइसकेको रहेछ, अर्को चाहिँ हुन बाँकी छ। काउसोतीको जङ्गल त पुरै पिच भइसकेको रहेछ।
अब फलफुल चोक आइसक्यो। यतापट्टि देब्रे साइडमा वन कार्यालय आइसक्यो, हाम्रो जिल्ला वन कार्यालय। ल अब हामी अगाडि बढ्दैछौँ। काउसती बजार कस्तो छ हेरेर हेर्नु होला है त गाइस। अब सिनारिक भ्यू अफ काउसती बजार। यहाँ अब लगभग हाम्रो काउसती पुल आउँदैछ। काउसती पुल डन्डा जोड्ने पुल लिएर चाहिँ अलिकति बाँकी छ। राइट साइडतिरको करिब करिब 200-300 मिटर चाहिँ हाम्रो पुलको दायाँ बायाँ चाहिँ बाँकी रहेको अवस्था रहेछ साथीहरू। लेफ्ट साइडतिरको डेस्क स्ल्याब पनि ढलान भइसकेको रहेछ। अब एभोइडमेन्टको काम अलिकति बाँकी छ, फिनिसिङ टच मात्र बाँकी रहेछ।
हँसाउनुहुन्छ बाबाले, हँसाउनु भएछ छोरीलाई।
डन्डा बजार आइपुगेका छौँ हामी। डन्डा बजारको गैँडा चोक यहाँ छ, यही गैँडाको। यहाँ पनि लगभग दुवैतर्फ पिच रहेको अवस्था छ। अब हाम्रो नारायणघाटदेखि काउसतीसम्म आउने चाहिँ लोकल गाडीहरू चाहिँ यही डन्डासम्म मात्र आइपुग्छन्, त्यसपछि बुटवल एक्सप्रेसका गाडीहरू मात्र चल्छन्। अब डन्डा र चोरमाराको जङ्गलतर्फ लागिसक्यौँ हामी। अब यो जङ्गलको भाग राइट साइडतिर चाहिँ पिच हुन बाँकी रहेछ, बेसको काम भइरहेको रहेछ। सब बेस राखिसकेर बेसको काम चाहिँ अगाडि बढिरहेको देख्न सक्छौँ हामीले। राइट साइडतिर दाहिनेतर्फ ग्रेडरले ग्रेडिङ पनि गरिरहेको छ। अब कामदार हेर्नुपर्दा एकजना हुँदो रहेछ यता। अब लगभग यो पनि 15-20 दिनमा पिच हुने तयारीको अवस्थामा गइसकेको देख्न सकेका रहेका छौँ हामीले।
पूर्व पश्चिम राजमार्गको बिच भाग मध्यबिन्दु। अब यहाँपट्टि हाम्रो पहिला चाहिँ किल्ला सिल्ला गाडेर बिचको सेन्टर पोइन्ट भनेर थाहा अवस्था भन्छु। लगभग यो चोरमाराको जङ्गल लगभग आउने ठाउँमा चाहिँ अब काहीँ खाल्टाखुल्टी अलिअलि देखियो भेटियो। अब कतै दाहिनेबाट कहिले देब्रेबाट चाहिँ जानुपर्ने अवस्था रहेछ। अलिअलि डाइभर्सन, अलिअलि पुलको कामले गर्दाखेरि घरि दायाँ घरि बायाँ गर्नु परेको छ। त्यो बाहेक चाहिँ सहजै छ, यात्रा सुलभ सहजै छ। लगभग चोरमारा बजार आइपुग्यो साथीहरू, लगभग चोरमारा बजार धुलाम्य रहेछ। हेर्नु त, धुलो दायाँ धुलो बायाँ धुलो, यता धुलो उता धुलो, पुन्टे त जेटिबी हेर्नु त ऊ ए डोजल डोजल, ओ एक नम्बरै धुवा फाल्ने गाडी रहेछ यो।
डोजर चलेको।
बा यस्तो उकालो छ, लाइन आएको छ नि त ट्रकहरू, भनेपछि यिनीहरू जाममा परेर आयो कि जस्तो छ साथीहरू।
हिजो हामीले पुग्दाखेरि यात्रुवाहक बस मात्र छोडेको, बाँकी ट्रकहरू चाहिँ छोडेको छैन भन्नुभएको थियो ट्राफिकलाई बुझ्दाखेरि। सायद आज ट्रकहरूलाई पनि छोड्नु भयो कि भन्ने लागिरहेको छ। यो ट्रकहरू देखिराख्दा चाहिँ अब एक्ज्याक्ट कुरा के हो त हामी उहीँ पुगेपछि थाहा हुन्छ।
चोरमारा बजारमा चाहिँ बिजोग रहेछ साथीहरू, बाटो हेर्नुहोस् त। चोरमारा बजारको बाटो बनाउने क्रममा रहेछ।
ए यहाँको त एक साइड पनि रहेनछ होइन पिच?
एक साइड पनि भर्खरै पिचिङको काम भइरहेको छ, अर्को साइडतिर छ अब सब बेसको काम मात्र भएको रहेछ। बिजोग छ हेर्नु साथीहरू, धुलो धुलो धुलो। देब्रे साइडतिर पनि पुल बन्दैछ, पक्की पुल यतापट्टि। अब चोरमारा गिरिबारी खोला भनौँ त्यसलाई। बाटो ध्वस्तै रहेछ, बिजोगै रहेछ साथीहरू। यो करिब करिब 1.5 किलोमिटर 2 किलोमिटर यो सडक खण्ड चाहिँ बिजोगै रहेछ साथीहरू, बिजोगै रहेछ। चोरमारा आरुन खोला जङ्गल हो। चोरमारा आरुन खोला जङ्गलको राइट साइडतिर चाहिँ काम भइरहेको रहेछ। बेस मेटेरियल हाल्ने काम अगाडि बढ्दैछ, यहाँ देख्न सकिन्छ हामीले। अब दुईटा ग्रेडरले ग्रेडिङ र दुईटा रोलरले रोल गरेको अवस्था छ।
अब हामी आरुन खोला आइपुग्न लाग्यौँ होइन?
आरुन खोला बजार आउँछौँ हामी अब हामी केही बेरमा। ल अन गर अब। ल अब जङ्गल क्षेत्र सकियो, आरुन खोला बजार आयो, आउन लागिसक्यो। अब आरुन खोला बजारको पनि लगभग हाम्रो अनुमान लागे अनुसार यहाँ पनि पिच गर्न बाँकी जस्तै देखिएको छ। यहाँ पिच गर्न बाँकी नै छ। नारायणघाट देखौँ डन्डासँग चाहिँ लगभग कम्प्लिट रहेको अवस्था छ भने यो पूर्वी खण्डको यो भाग चाहिँ धेरै नै पिच गर्नुपर्ने देखिएको छ। अब सायद अब कन्ट्र्याक्टरले कसरी काम गर्छ, प्रोजेक्टलाई कसरी स्लाइस गराउँछ, कसरी क्र्यास गराउँछ भन्ने कुरो अब हेर्नुपर्छ। किनभने डेट एक्सटेन्ड एक वर्षको लागि गरेको छ नेपाल सरकारले। अब यही गतिमा काम अगाडि बढ्यो भने अझै पनि मिनिमम पनि 1.5-2 वर्ष लाग्ने जस्तो देख्न सकिन्छ हामीले यहाँ अलिकति वास्तु स्थिति बुझ्दाखेरि। अब यतापट्टि पुलको काम पनि भएको रहेछ। पुलको काममा एबुटमेन्टहरू उठिसकेको छ, साइडको एबुटमेन्ट। अब बिचको पाइल गरेर पनि एबुटमेन्ट उठेको छ बिचमा पनि। अब बिचमा चाहिँ अब डेक राख्न बाँकी छ। अब यसमा चाहिँ लगभग काम धेरै नै बाँकी जस्तो देखियो यो पुलमा। यो लेफ्ट साइडतिरको पुल अलि लेफ्ट साइडतिर लिएर जानु होला म्याडम, अलि देखिएको छैन। त्यो गिटार बिम राखेको देखियो यहाँनिर। भनिसकेपछि यो पहिले प्री स्ट्रेस गरेर एउटा स्प्यान चाहिँ सबै डेक गिडर बिमहरू राखेको रहेछ यतापट्टि लेफ्ट साइडतिर हेर्नु। र यो बजार क्षेत्रसम्म चाहिँ लेक बेसी यातायात भनेर छ। हाम्रो नारायणघाटदेखि आरुङ खोला बजारसम्म चाहिँ लेक बेसी यातायातहरू चाहिँ आउने गर्दछ। डन्डासम्म चाहिँ हाम्रो नवलपुर यातायात र त्यहीँको सिटी बसहरू आउने गर्छ भने यहाँसम्म चाहिँ आउँछ। अब यहाँबाट यतापट्टि चाहिँ अब हाम्रो बरघाट नपुगीसम्म बरघाटबाट चाहिँ बरघाट बुटोल भनेर लाग्छ, त्यहाँबाट लोकल बस। त्यो बाहेक अरू चाहिँ हामी बुटोल नारायणघाटकै गाडीलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। अब हामी फेरि जङ्गलको यात्रा गर्दैछौँ। अब सायद यो जङ्गल पनि पिचै गरेको देख्न सक्छौँ। अब यसपछिको क्रममा हामी दुम्कीबासलाई पछ्याउँदैछौँ साथीहरू। आरुङ खोला कटेर हामी अब दुम्कीबासको तर्फ लम्किँदैछौँ है त। ल गाइस, लुक एन्ड वाच।
आरुङ खोलासम्म हामी कति बजे हिँडेको थियौँ? 6:45 बज्न 10 मिनटमा हिँडेको थियौँ। 8 बज्न ठ्याक्क 10 मिनटमा यहाँसम्म आइपुग्यो भनेपछि बाटोको कन्डिसन यहाँसम्म चाहिँ राम्रै छ भन्ने बुझियो है। होइन त 1 घन्टामा यहाँसम्म आइपुग्नु भनेको
एक घन्टाको यात्रा थियो। अब हामी पब्लिक भेहिकल चढ्दा पनि 1-1.5 घन्टा, 1.25 घन्टा, 1.5 घन्टा लाग्थ्यो पहिला पनि। अहिले पनि 1 घन्टा भनेको यो हामी एकदम चाँडै नै आएको भन्नुपर्छ यसलाई।
राम्रै छ यहाँसम्म चाहिँ बाटोको कन्डिसन।
चिसो चिसो हावामा यसै मन बढाइन्छ, के भो लाउन मलाई, के भो लाउन मलाई, चिसो चिसो हावामा यात्रा सहज बन्दछ, धेरै मजा आउँदछ, चिसो चिसो हावामा। Way to Butwal from Gaindakot. Traffic आयो कि नआएको, कताबाट हो पनि जाने,
हामी होम्सी सिमेन्ट आइसकेका छौँ।
यताबाट जाने हो सर? ल फेरि यताबाट जाने रहेछ क्या गाडीहरू।
डाउन
फेरि ट्रकहरूलाई जानु रहेछ क्या, हामीलाई नदिने रहेछ क्या।
त्यही त ट्रकहरू त
हामी सर्दीतिरको बाटो लाग्यौँ यहाँ, होङ्सी सिमेन्टको बाटो।
सानो गाडीहरू चाहिँ भित्रबाटै पठाउनु भएको
यो पब्लिक भेहिकलहरू र यो गाडी चाहिँ उताबाट जान दिँदो रहेनछ। यसरी हिँडिरहेका छन्। अहिले त इलेक्ट्रिक गाडीहरू पनि देख्न सक्यौँ हामीले।
ट्रकलाई चाहिँ त्यतिबाट पठाइयो होइन।
मेची एयरबस नेपालगञ्जबाट काकडभित्ताको लागि रहेछ यो। सुदूरपश्चिम यातायात आयो। सर्दीको अब यो बजार एरिया होला अलिअलि यो गाउँको, त्यही भएर यहाँ चाहिँ पिच रहेछ। अहिलेको हामी जङ्गलको एरियाबाट आउँदाखेरि चाहिँ पिच थिएन। अहिले चाहिँ बजार एरियामा हामी प्रवेश गऱ्यौँ।
स्वागत छ अरे भनेपछि त हामी
होङ्सी उता हो, हामी यता हो कि जाने।
ए होङ्सीको बाटो त्यो भयो, हामी चाहिँ लाग्यौँ अब यतातिर।
होङ्सी अब धेरै टाढा रहन्छ, त्यहाँ नजिकै रहेछ।
भनेपछि त लगभग हामी होङ्सी सिमेन्टै आइपुग्ने रहेछ त।
आइयो
आधा बाटो भन्नुहुन्छ, 45 मिनट भइसक्यो। कति मिटरको पुल होला त्यो?
अलिकति देखिन्छ होला,
त्यो दुम्कीबासको के उहाँको हाइवेको पुल
हाइवेको त छ 200-300 मिटरको होला।
300 मिटरको पुल नबन्दा हामी यत्रो 1.5 घन्टाको बाटो घुमेर जानुपर्ने भयो। यति बाटो चाहिँ रिजेक्ट पेभमेन्ट गरिएको रहेछ। आशा गरौँ अगाडिको बाटो पनि यस्तै छ। ल हामी यो पुल क्रस गर्नको लागि यत्रो बाटो डुलेर आयौँ। ल खोला यही हो।
बुटवल जाने भनेर लेखिदिएको भनेको त्यहाँ। घाँस बजारबाट दाउन्नेतर्फ प्रस्थान छ। अब लगभग सबै कच्ची नै होला। 14 किलोमिटर अब यात्रा हाम्रो कच्ची नै रहन्छ। अब यहाँ अलिकति रिजिड पेभमेन्ट गरेको रहेछ, ढलान कङ्क्रिट ढलान गरेको रहेछ। हेरौँ कति लामो कति मिटरसम्म गरेको। जामै हो त यो। जाम छ, बाटो जामै रहेछ। अब के कारणले हो भन्ने कुरा चाहिँ अब यकिन गर्न सकिँदैन। कन्स्ट्रक्सन भइरहेको होला, त्यो कारणले हुनसक्छ। उताबाट आइरहेको छ, त्यहाँ के गरिरह होला क्या। जाम छ एकछिन बाबु। साइडतिर पनि त्यस्तै हो, हिँडिरहन पाए नि आनन्द हुन्छ कि जाम नभएर। स्टोन मेसिनरी वाल कन्स्ट्रक्सन हुँदैछ। यहाँ ग्रेडरले काम गरिरहेको छ, मर्मत सम्भारको काम। अब माथि छाएको पो रहेछ, यसरी कन्स्ट्रक्सन हुँदैछ। यो ठाउँ धेरै ठाउँमा बाँकी छ काम।
के खानु भएछ छेलेन्छु?
सेलु के आएको?
यता हेरिदिनु न मम्मालाई। छेलेन्छु हाल्छ त के नि मम्माले किन?
दाउन्नेको जाममा परियो फेरि एकछिन। यहाँ हामी विश्राममा छौँ। यहाँ बाबुले के गर्दैछिन्? चेलेन्जुले के हाल्नु भएको हो? चेलेन्जुले के हाल्नु भएको? हेलो सेरु, गुड मर्निङ। नमस्कार गरिदेऊ भ्युवर्सलाई, नमस्कार गरिदिनु, नमस्कार।
हामी जाममा बसेछौँ। यति ठुलो जाम छ यहाँ दाउन्नेमा। अगाडि बाटो बिग्रिएर जेसिबी लिएर गएर बाटो बनाउन पर्छ, त्यही भएर हामी जाममा बसेछौँ। हजुरहरू घरमै बस्नु होला, हामी जाममा बसेछौँ।
5-7 मिनट यसो हिँड्नु भए त अब कटिहालिन्थ्यो नि ओह्रालो लासित।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
उताबाट आसी त कटिन्छ कि वानै हुन्छ अनि यताको छोड्छ, उताबाट नआए समस्या हो। वान साइड आयो नि त, मजाले आसी खुलिएर आयो नि त।
अङ्कल लड्नु होला, बिस्तारै हिँड्नु। ल खुल्यो खुल्यो, छिलिन्छु क्याप छिलिन्छु।
खोल्यो खोल्यो जाम खोल्यो खोल्यो। सेतो क्याल्याप वाला।
बाई बाई अमै बाई हामी हाई हाई बाई। नक्कली छोरी भइसक्यौँ कि हाम्रो ब्युटी, नक्कली छोरी भइसक्यौँ। फेरि रोकियौँ भन्देऊ न, फेरि रोकियौँ हामी त। ए कुखुरी छिलिन्छु झ्याउ लायो। हामी त फेरि जाममा पऱ्यौँ, फेरि यो टुस्के परेर बसेको। किन छुचुक्क बलेर बस्नु भइसक्यो फेरि?
अब यहाँको बाटो के छ, अवस्था कस्तो छ भन्ने कुरा हामी जानकारी गराउँदै जान्छौँ, बिस्तारै तपाईँहरूलाई जानकारी गराउनेछौँ। भएको कारणले जाम भएको हुन सक्ने आकलन छ। यता दाहिनेपट्टि फेरि बाटोको अवस्था बिजोगै रहेछ, हेर्नु त खाल्टो कत्रो छ, माटोको थुप्रो, पानी पऱ्यो भने चाहिँ यही माटो चाहिँ लेदो भएर बनाइसकेको भत्कियो, माथिबाट पहिरो गयो यो नयाँ। यो भत्काउन बाँकी पिच होला, धुलो व्यापक छ। कलभर्ट बनाउने काम हुँदैछ, कलभर्ट बक्स कलभर्ट हुँदैछ यहाँ हाने त, अनि माथिबाट भर्काएर।
ल है, अब चाहिँ दाउन्ने सकिन सकिन लाग्यो। फाइनल्ली पिच सुरु भयो। अब हामी दाउन्ने सडकको अन्तिम अन्तिम फेजमा छौँ। दाउन्ने पनि यस्तो भइदियो भने त कस्तो हुन्छ होला के।
14 किलोमिटर हो जम्मा।
अँ त नि, पुरै दाउन्ने यस्तो भएपछि त के चाहियो र? हामी नवलपरासीयनलाई के चाहियो र? श्रेयांशु, पुरै दाउन्ने यस्तो भइदियो भने त। ल है साथीहरू, बरघाटको बजार हामीले देख्न सक्दछौँ। सीता सानी हजुर कता हुनुहुन्छ? हामीले हजुरलाई देखेनौँ त। सीता सानी बरघाटै होइन र हजुर त। अब यस मोड आयो, यसलाई भन्दछ यस मोड। यस मोड। अदुल यस मोड आउँदाखेरि रुन पर्छ ल। श्रेयांश नाम गरेको मान्छे। ओ वाउ, बरघाट आइपुग्यौँ दाउन्ने समाप्त भएर। यताबाट हामी त्रिवेणी जान सक्छौँ भने यताबाट हामी बरघाट टु बुटोल, यो चाहिँ बुटोल जाने बाटो। बरघाटको चोकमा पनि एक साइड चाहिँ पिच भएको रहेछ भने अर्को साइड चाहिँ पिच हुन बाँकी नै छ, काम हुन बाँकी नै छ। यो घाटको मुख्य बजार एरियामा चाहिँ पिच हुन बाँकी नै रहेछ, दुवै साइड पिच भएको छैन। अब चाहिँ सरर पिच छ।
भुइँ आउनु लाग्यो होइन।
अब भुमै आइसकेका छौँ हामी। यो बाटो त सलल्ल सबै पिच भइसकेको छ दुईतर्फी नै। त्यो साइडबाट चाहिँ हामी परासी हुँदै भैरवा जाने बाटो हो यो चाहिँ, र अगाडि सिधा चाहिँ हामी यो बुटवल जाने बाटो भयो। ल हर्दिया चापी बनकट्टी भन्छ यसलाई चाहिँ। शहीद विष्णु प्रसाद पाण्डे। ल बुद्धको मूर्ति। ल अब चाहिँ हामी सुनौल नगरपालिका प्रवेश गरिसकेका छौँ। लुम्बिनी चिनी कारखाना आइसकेका छौँ हामी। यो राइट साइडतिर चाहिँ हाम्रो लुम्बिनी चिनी कारखाना तपाईँहरू देख्न सक्नुहुन्छ, लुम्बिनी सुगर मिल्स। अब यो लुम्बिनी चिनी मिलको एरिया सकिएपछि हाम्रो सुनौल चोक आउँदछ। अगाडिको चाहिँ हामी देखिरहेको चाहिँ सुनौल चोक। यो सुनौल चोकमा चाहिँ वान साइड पिच भइसकेको रहेछ, अर्को साइड चाहिँ काम हुन बाँकी नै रहेछ। सुनौल चाहिँ मेरो जन्मस्थान है साथीहरू। यतापट्टिको हाम्रो लेफ्ट साइडबाट चाहिँ हामी परासी जान सक्छौँ। यहाँबाट यो साइडबाट पनि हामी परासी हुँदै भैरवा जान सक्छौँ र अगाडिबाट चाहिँ हामी बुटवल जान सक्छौँ।
उ त्यो सिराज मेकओभर छ यहाँको खतरा ब्युटी पार्लरमा।
अगाडि ए उही।
अँ, स्कुटी छ।
ल अब हामी हाम्रो घर आइपुगेका छौँ, हाम्रो गन्तव्यमा आइपुग्यौँ। ल यहीँ दाइ यहीँ। ल ए सिराज मेकओभरमै आइसक्यौँ हामी। ल ल हाम्रो फाइनल्ली हामी डेस्टिनेसनमा पुगिसकेका छौँ। यो चाहिँ हाम्रो जन्मस्थान।
मेरो भनेको।
ए हाम्रो रे, मेरो है साथीहरू, हाम्रो होइन।
लु यसलाई छेलेन्छु त निदाइ।